माओवादीमा भोट हाल्नु अहिलेसम्म हामीले त कोही नयाँ मान्छे ल्यायो होला, कोही के गर्यो होला, अब उसलाई फेरि माओवादीमा हाल्नु कसरी भन्ने, कांग्रेस त सधैँ कांग्रेस हुन्छ। अब त्यस्तै अहिले उसमा के अरे चितवनमा हिजोको दिनमा माओवादीलाई दिँदा गर्दा माओवादीको सङ्गठन त अहिले त पहिलाको भन्दा धेरै बलियो बनायो नि त। त्यस्तै अहिले हामीले माओवादीलाई अहिलेको लागि मात्रै त हो भनेर दियो भने भोलि फेरि हाम्रो पार्टी नै तेस्रो बनाइदिने तरिकाले माओवादी त अगाडि आउँछ आउँछ। त्यही भएर अहिले हामीलाई कुनै पनि हालतमा अब हाम्रो वडा दिनु पनि त छँदै छैन। हामी जम्मा 77 मतले हारेको, हामी एक्लै चुनाव लड्दा पनि त्यहाँ जित्छौँ, कि त हामीलाई एक्लै लड्न दिनुहोस्। हामी एक्लै लडे पनि हामीलाई दिनुहोस् भनेर मात्रै हामीले घमण्ड गरे होइन, हामी जितेर देखाउँछौँ। जितेर देखाएनौँ भने तपाईँहरूले जे कारवाही गर्नुपर्छ हामीलाई गरे कारवाही हामी भोग्न तयार छौँ। होइन भने अब उनीहरूलाई दिएको खण्डमा चाहिँ हामी कुनै पनि सहयोग पनि नगर्ने, उही एक भोटे बनेर हाम्रो पार्टीको मान्छेलाई हाल्नलाई हालौँला होइन, नत्र अरूलाई दिएको खण्डमा हामी चाहिँ सहयोग गरेर खुलेर कांग्रेस बनेर हिँड्नेवाला छैनौँ। बरु राजीनामै ल्याएर बुझाउनु पर्छ भने बुझाउँछौँ, पद छोड्नुपर्छ भने छोड्छौँ भन्नेमा हामी एकदम सबैको यही सल्लाह हो। अब म यहाँ हामीले ल्याएको ज्ञापन पत्र म तपाईँलाई पढेर सुनाउँदैछु। श्री सभापतिज्यू, नेपाली कांग्रेस कास्की पोखरा, विषय ध्यानाकर्षण सम्बन्धमा प्रस्तुत विषयमा नेपाली कांग्रेसका केन्द्रीय निर्णय अनुरूप स्थानीय तहको आवश्यकता आधारमा गठबन्धन गरेर अगाडि बढ्ने यहाँमा सर्वविदितै छ। यसै अनुरूप कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 28 मा गठबन्धनको प्रभावमा पर्ने गरी नेपाली कांग्रेसको अलावा अन्य गठबन्धन दलहरूलाई नेतृत्व दिएर सदस्य पदमा माग गठबन्धन ठुलो दल नेपाली कांग्रेसलाई खुम्च्याउने भन्ने खबरले नेपाल तरुण दल तरङ्गित भएको छ। स्थानीय तह निर्वाचन 2074 मा थोरै मतले मात्र नजरअन्दाज गर्दै नेतृत्व तहले गरेको छलफल अशोभनीय देखिएको छ। हामी प्रष्ट छौँ, एकल चुनाव लड्दा पनि हामी विजयको नजिक छौँ, तर विजय सुनिश्चित गर्नका लागि गठबन्धन हामीलाई स्वीकार्य छ। त्यो भनिरहँदा पोखरा 28 को वडाध्यक्ष पदमा नेपाली कांग्रेस बाहेक अरू दलको उम्मेद्वार हामीलाई स्वीकार्य छैन। त्यही भाव र आशयमा रहेर नेतृत्व तहले जिम्मेवार पूर्ण तवरले निर्णय नगरेमा भोलिका दिनमा नेपाली कांग्रेसलाई पर्न जाने क्षतिको आकलनसहित निर्णय गर्न गराउन नेपाल तरुण दल पोखरा 28 अनुरोधसहित ध्यानाकर्षण गराउँछ। धन्यवाद। जय नेपाल, जय तरुण दल।
इकाइ समितिले उपसभापतिज्यू, नेपाली कांग्रेस जिल्ला कार्य समिति कास्की लगायत विभिन्न नम्बर वडाका विभिन्न चाहिँ तरुण दलका भाइहरू पनि उपस्थित हुनुहुन्छ अनि 28 नम्बरको वडाको पदाधिकारीहरू पनि उपस्थित छन्। सम्पूर्णमा जय नेपाल। अब भर्खरै तरुण भाइहरूले पनि आफ्नो कुरा 28 को तर्फबाट राख्नुभयो। अब हाम्रो कार्य समितिको तर्फबाट पनि यहाँ हामीले अब धेरै भाषा भन्नुभन्दा यहीँ लेखिया छ, म यही भाषा है त।
लेखेको कुरा पढ्नु।
श्रीमान सभापतिज्यू, नेपाली कांग्रेस जिल्ला कार्य समिति कास्की, विषय पोखरा महानगरपालिका वडा नम्बर 28 को स्थानीय निर्वाचन र नेतृत्वको सम्बन्धमा। उपरोक्त सम्बन्धमा हामी 79 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको आम निर्वाचनको सन्दर्भमा देशभर नेपाली कांग्रेस, नेकपा माओवादी, नेकपा र नेकपा एकीकृत समाजवादी लगायत अन्य पार्टीहरूसँग चुनावी तालमेल गरी संयुक्त प्यानलमा निर्वाचन लड्ने पार्टीको केन्द्रीय समितिको निर्देशनको सन्दर्भमा यस पोखरा महानगरपालिका वडा नम्बर 28 मा विगत 74 सालको स्थानीय निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार झिनो मतले 77 मत मात्रको अन्तरले पराजित भएको र हाल यस वडामा विभिन्न पार्टीहरूबाट सयौंको सङ्ख्यामा नेपाली कांग्रेस प्रवेश गरी हालको हाम्रो स्थिति अत्यन्त सबल रहेको हुँदा हामी नेपाली कांग्रेस मात्रैले चुनाव लड्दा पनि विजय हुने बलियो आधार हुँदाहुँदै पनि देशभरको गठबन्धनलाई मध्यनजर गर्दै यस वडामा अध्यक्ष र 2 सदस्य नेपाली कांग्रेसले लिने गरी बाँकी 2 सदस्य अन्य गठबन्धनका दललाई दिने भन्ने नेपाली कांग्रेस वडा नम्बर 28 को सर्वसम्मत निर्णय भएको छ। यस परिप्रेक्ष्यमा विभिन्न माध्यमबाट यस वडाको नेतृत्व अन्य पार्टीलाई दिने भन्ने समाचारप्रति हामी गम्भीर भएका छौँ। सम्पूर्ण वडा नम्बर 28 वासी जनसमुदाय, नेता कार्यकर्ताको मर्म र भावनाको प्रतिकूल हुने गरी नेतृत्व अन्य पार्टीलाई दिएमा गम्भीर त्रुटि हुन गई गठबन्धनका सबै उम्मेद्वार पराजित हुन सक्ने हुँदा नेतृत्व नेपाली कांग्रेसकै हुने गरी निर्णय गर्नको लागि जोरदार माग गर्दछौँ भनेर भनेका छौँ। अब हामीले देशभर भएको गठबन्धनलाई हामीले स्वीकारेका छौँ।
राम्रो कुरा हो।
त्यसोभन्दा यो हाम्रो मात्रै कुरा भएन, देशभर भएको कुरा गठबन्धन मुर्दाबाद हामीले भनेका छैनौँ, गठबन्धन हामी स्वीकारेका छौँ।
हो। होइन होइन होइन, भन्नु।
तर हाम्रो 28मा जित्ने आधार हुँदाहुँदै पनि गठबन्धन चाहिँ यथार्थमा गरौँ, उहाँहरूको स्थिति र हाम्रो स्थिति चाहिँ र हामी नेतृत्वमा रहने 3 सदस्यसहित अब उहाँहरूलाई सम्मान जो चाहिँ पूर्ण तरिकाले एक एक सदस्यहरू उहाँहरूलाई दिने र हामी आफ्नो वस्तुस्थिति अनुसारको चाहिँ गठबन्धन गर्दाखेरि हाम्रो हितमा हुन्छ। हामीले गठबन्धनलाई स्वीकारेका छौँ, देशभर भएको कुरा हामीले स्वीकार्नुपर्छ, मान्नुपर्छ।
तर हाम्रो चाहिँ जोरदार रूपमा माग के हो भने अब गठबन्धन गर्दै गर्दा 28 नम्बरको नेतृत्व उहाँहरूकोसँग भयो भने हामी उहाँहरूलाई चाहेर पनि भोलि जिताउन सक्दैनौँ कि होइन। हामी नेता चाहिँ नेपाली कांग्रेस प्रतिबद्धले हाल्यो भने पनि केही भोटहरू त हाम्रा फेरि समर्थकहरू होलान्, त्यो भएर सबै चाहिँ उहाँहरूलाई चाहिँ जिताउन सक्दैनौँ, हाम्रो उम्मेदवारलाई जिताउन सक्छौँ। यथार्थतालाई सबैले बुझिदिनु पर्यो, यथार्थतालाई उहाँहरूले पनि बुझ्नु पर्यो, हाम्रो चाहिँ जुन गठबन्धनका पार्टीहरू हुनुहुन्छ उहाँहरूले पनि बुझ्नु पर्यो। हस्तान्तरण गरेका छौँ। यसलाई अब हाम्रो राखिदिनु होला है, हाम्रो आवाजलाई पुर्याइदिनु होला, सबैको भावनालाई पुर्याइदिनु, कार्यान्वयनमा जानु होला।
नै छ कुरो उहाँले सही
पुर्याउने मात्रै भयो।
जय नेपाल।
जय नेपाल हो। होइन क्या
सम्पूर्ण साथीहरूमा जय नेपाल। खास गरी 28 नम्बर साथीहरू नेपाली कांग्रेसका र आजको एउटा सरकार चाहिँ गठबन्धन पर्न पर्ने बाध्यात्मक परिस्थिति भयो, जुन हाम्रो पार्टीको सभापति शेरबहादुर देउवा माथि केन्द्रबाट चाहिँ प्रदेशमा, त्यो यथार्थ हामीलाई थाहा छ। तर हामीलाई अर्को पनि थाहा छ कि स्थानीय चुनावमा नि गठबन्धन गर्ने भन्ने पार्टीको निर्णय भयो। तर हामीलाई अर्को पनि के थाहा छ भने हाम्रो वडाहरूमा तालमेल कसरी जाने भन्ने कुरा त वडा स्वायत्त हुनु पऱ्यो, स्वतन्त्र हुनु पऱ्यो। कोही ठाउँ उनको बलियो छ भने उनलाई दिउँ, हामी पछाडि आफू सहयोग दिउँ, हाम्रो बलियो छ हामीले दिउँ, अर्को साथीहरूलाई पनि गरौँ, तर गठबन्धन नि गरौँ, तालमेल गरौँ हाम्रो शब्दमा, त्यसरी जाने भन्ने कुरा छ। त्यसमा हाम्रो साथीहरूको सबैको मन दुखेको छ, मर्म भएको छ। यसमा यथार्थ कुरा चाहिँ म हाम्रो अध्यक्ष आएपछि, पार्टीको एकाइ के अरे कार्य समितिको चाहिँ पार्टी सभापति आएपछि र समितिमा यो पेस गर्छु र साथीहरूको जुन भन्नुभएको छ आज माग छ त्यो पुरा हुन्छ, हुनुपर्छ। त्यही हो हाम्रो, त्यो भनेको निर्णय हुन्छ।
होइन, सही छ, सही छ।
हामी सबै लागौँ यसैमा, त्यही हो। जय नेपाल।